साथै भिडियो बनाउनु पर्ने।
भर्खर ब्याए बेला 6-7 मन दुध छ यसको। पहिला त एकचोटि 30-32 हजारसम्म त बेच्या नि 35-40। पोहोर देवीको यो मासु किमत मेरो गति फुल्दैन भए मल पाएन। अब त यो मासु पनि खेती धेरै। अब जो भयो भयो, विस्तार गर्ने। टिप्ने ऊ पनि आम्दानी पनि देखिनँ मैले नि। हामीले 3 दिन टिपिने हजारी भयो दुईले। यी लोतेर गाई कति दिन रहेछन् भन्दैन क्या। सिस्टम गर्ने कुरो हो।
आइएपछि त्यो को भयो? पानी लाग्यो भने पानी पनि त्यो ल्याउँ पानी बोक्नु आउँछ। त्यो पाखा वाल्नपट्टि अहिले त्यो पछि गोखन आइन्छ। बाटो अस्ति कहिले गया हुने गया नि। दुध पनि थिएन, एक मुठो दुन्थ्यो बड्डा। दुन्थ्यो झुटो सोध्नु र नुन्याइलो हुन्छ, ठेउन हाल्नु र फाटि जान्छ, यो काम छैन। छोरी पनि।
उनीको त त्यत्रो व्यवसाय हो, त्यो सबै फुस पर्यो। अहिले नयाँ भेराइटी ल्याइकन हुन्छ भने मैले नयाँ ल्याएको हुँ। आज फोटो हिल्लै बनाएको छैन है, माटोले बाबु।
बेली म त बिरामी भएको छ भने यो दुध खानु हुन्छ भयो नि।
ज्या भइन ज्या ज्या।
दे बस।
कता यो फोटो खिच्न काम छ क्या?
अरे आफ्नो आफ्नो काम भइहाल्यो। ए उहाँका डुम्री खानेले हेऱ्यो भने चाहिँ बाहिर तले बाहिरवाला ड्रेस त विदेशी छ एकदम पुरा बुझेको।
अरू कता छ? कुटोको माथि होला। ओ छैन।
यो केही छैन, मैले देखेँ भने बोखर र यही किबी बाहेक अरू गर्दैन।